जेटियुसीसीका अध्यक्षज्यू, 10वटै ट्रेड युनियन महासङ्घका अध्यक्षज्यूहरू, उपस्थित सबै महासङ्घसँग आबद्ध श्रमिक एवं नेता साथीहरू, आज विगत लामो समयदेखि जेटियुसीसीले गहिरो रूपमा अध्ययन गर्दै वास्तवमा श्रमिकको मुद्दा ओझेलमै परेको महसुस गर्दै हामीले संक्षिप्त रूपमा यसलाई यसपालिको यो तलब वृद्धिको विषयलाई प्रमुख एजेन्डाको रूपमा अगाडि बढाएका छौँ। जसअनुरूप आज यो पहिलो चरणको आन्दोलन हामीले यस किसिमबाट सम्पन्न गरेका छौँ। यो आन्दोलन केवल आन्दोलनको रूपमा नभइकन आम श्रमिकको बाँच्न पाउने अधिकारसँग जोडिएको विषय भएकोले सबै श्रमिक साथीहरू एकसाथ अगाडि बढ्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हिक्मतजी। अब मधेसी ट्रेड युनियन महासङ्घका अध्यक्ष पल्टन ठाकुरलाई आफ्नो दुई शब्द राखिदिन अनुरोध गरेँ।
धन्यवाद साथीहरू। हाम्रो यो जेटियुसीसीको अध्यक्षज्यू अनि महासचिवज्यू अनि उपस्थित हाम्रो दसैँवटा ट्रेड युनियन महासङ्घको अध्यक्षज्यू, उपस्थित साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू, अनि हाम्रो यस्तो घाममा हाम्रो यस्तो मजदुर साथी आएर जो यो हाम्रो आन्दोलनको शोभा बढाउनु भयो त्यसको लागि हाम्रो तर्फबाट हार्दिक अभिवादन गर्दछु। साथीहरू, हामी जब यो देशमा प्रजातन्त्रको लोकतन्त्रको स्थापना भयो, त्यो स्थापनामा यो 7वटा पार्टी यही रत्न पार्कमा फेल भएको थियो। 7वटा पार्टीमा 51वटा मात्र मुड थियो, 51वटा टाउको मात्र 7वटा पार्टीमा। हामी ट्रेड युनियन महासङ्घहरू हामी नयाँ बानेश्वरबाट जुलुस निकालेर हामी रत्न पार्कलाई 5 फेरा गरेको थियो। कुनै बेला चाहिँ राजा ज्ञानेन्द्रले घोषणा गरेको थियो, त्यो घोषणालाई हामी ट्रेड युनियनको तर्फबाट त्यसलाई हटाएको छु। अहिलेसम्म यो लोकतन्त्रमा हाम्रो तर यो नेताजीहरू हाम्रो ट्रेड युनियन मजदुरहरूलाई आजसम्म नेपालमा व्यवस्था गर्दै आइरहेको छ। अब हेर्नु, सुरु सुरुमा संविधान लेखायो 2074मा हाम्रो श्रमिकको अधिकार दिएन, हाम्रो ट्रेड युनियन आयोग दिएन। त्यसपछि बेला बेलामा हामी तलबको घोषणा गर्छौँ, प्रधानमन्त्रीबाट घोषणा हुन्छ, अर्थमन्त्रीबाट घोषणा हुन्छ, चारौतिरबाट घोषणा आएर छ, तर मजदुरको वेतन लागू हुँदैन। के हो यस्तो त? हामी 80% मजदुर यो नेपालमा छौँ, तर यो हाम्रो राज्य नेताहरू हामी मजदुरहरूको कुरा किन सुन्दैन, किन अगाडि बढाउँदैन? हाम्रो मजदुरहरू हामी एकता हौ, एकताबद्ध भएर अगाडि बढाउँ। जसरी भयो भने यो राजालाई घुट्ना टेकाएर हामी आफ्नो न्यूनतम हाम्रो अधिकार हामी सुनिश्चित गराउँछु भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गरेँ।
धन्यवाद पल्टनजी। म एनडीकोनका अध्यक्ष चिरागमान सिंह कुमारजीलाई दुई शब्द राखिदिन।
जेटिसीका अध्यक्षज्यू, सम्पूर्ण ट्रेड युनियनका अध्यक्षज्यूहरू, साथीहरू, हामी पटक पटक झुकेका छौँ। हामी न्यूनतम वेतनको बारेमा हरेक बेलामा नाजायज सम्झौता पनि गरेका छौँ। यसपालि हामी यो अन्तिम लडाइँ लड्ने प्रण गर्न चाहन्छौँ। हामी पटक पटक धोका पाएको हुनाले यसपालि यो जेटिसीले गरेको आह्वानमा सम्पूर्ण साथीहरूलाई एकबद्ध भई निर्णायक आन्दोलन, निर्णायक कुरामा अगाडि बढ्न सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु। र हामी यो न्यूनतम वेतन, यसपालिको न्यूनतम वेतनमा झुकिने छैनौँ भन्ने कुरामा सरकार र उद्योगपतिहरूलाई पनि म आह्वान गर्न चाहन्छु। तपाईँहरू हामीप्रति जहिले पनि नकारात्मक दृष्टिकोण हुने र वेतन वृद्धिको विषयमा जहिले पनि आलटाल गर्ने र कहिलेकाहीँ त के भने भइ तपाईँ सम्झौता भएका वेतन वृद्धि पनि लागू नगर्ने, तपाईँको यो छलछाम नीतिले अब तपाईँहरू अब बल्छिन पाउनुहुन्न। म यही चेतावनी दिँदै तपाईँहरूलाई गोलबन्द हुन आह्वान गर्दै अब आन्दोलनको तयारीको लागि सजग हुन चाहन्छु। धन्यवाद।
धन्यवाद चिरागजी। अब म एसटिसीका अध्यक्ष नवराज दाजीलाई दुई शब्द राखिदिन अनुरोध।
आदरणीय जेटिसीका अध्यक्षज्यू, जेटिसीका महासचिवज्यू र जेटिसीका दसैँवटा ट्रेड युनियन महासङ्घका अध्यक्षज्यूहरू र यहाँ सम्पूर्ण श्रमिक साथीहरूलाई एसटिसीको तर्फबाट र जेटिसीको तर्फबाट जय श्रमिकको नारा, जय श्रमिक। साथीहरू, हामी आज किन भेला भएका छौँ र हाम्रो उद्देश्य के हो भन्ने कुरो साथीहरूले बुझिसक्नु भएको छ। हामीहरू आज यसपालि हाम्रो यो वेतन न्यूनतम वेतन समयको साल हो। हामीले जहिले पनि न्यूनतम वेतन सरकार, रोजगारदाता र हामी बीचको सहमतिबाट गर्ने गर्छौँ र सहमति नभए सरकारलाई जिम्मा दिन्छौँ र सरकारले पनि उचित र श्रमिकको हकलाई हेरेर अहिलेसम्म गर्न सकेन। यसपालि हामीले श्रमिकको हक हित र संरक्षण र श्रमिकहरू बाँच्न सक्ने आधारहरू सुनिश्चित गर्यौँ। हामीले वैज्ञानिक ढङ्गले श्रमिकको ज्याला यो र यस अवस्थामा न्यूनतम ज्याला पनि 30,443 हुनुपर्छ भनेर हामीले वैज्ञानिक रूपले अगाडि बढ्यौँ र यो माग हामीले उठाइरहेका छौँ। सरकार र रोजगारदातासित वार्ता भइरहेको छ, तर अन्तिम समय आइसक्यो। सरकार र रोजगारदाता र श्रमिकबीच सहमति हुन सकेको छैन। तर सरकारले यसपालि पनि श्रमिकको हक हित र संरक्षणलाई नहेरिकन उद्योगपतिहरूसित चुनाव खर्च उठाउने न्युमा श्रमिकहरूमाथि अत्याचार गर्यो भने हामी आन्दोलनमा उत्रिन्छौँ भनेर हामीले यो खबरदारी आमसभा गरेका हौँ। यदि सरकारले यो किसिमको निर्णय गर्यो र रोजगारदातासित हाम्रो माग पुरा गरेन भने हामी सडक आन्दोलन, फ्याक्ट्री आन्दोलन र साँच्चै श्रमिक 18 लाख मजदुरहरू सडकमा उत्रिँदाखेरि सरकारले र रोजगारदाताले त्यतिखेरको अवस्था चिनोस्, बुझोस्, सोचोस् र श्रमिकका मुद्दालाई छिटोभन्दा छिटो न्यूनतम वेतनलाई समन्वय गरेर अगाडि बढोस् भन्दै जेटिसिसीको तर्फबाट हामीले आज सरकारलाई दिएको दबावपूर्वक पूर्ण आन्दोलनमा जेटिसीको तर्फबाट अध्यक्ष महासचिवले एसटिसीलाई पनि बोल्ने समय दिनुभएकोमा धन्यवाद दिँदै सबै श्रमिक साथीहरूसित बिदा हुन्छु। जय श्रमिक।
धन्यवाद नवराजजी। अब म जी फन्डका कार्यवाहक अध्यक्ष विदुरजीलाई दुई शब्द राखिदिन अनुरोध।
जेटियुसीका अध्यक्षज्यू, जेटियुसीका सम्पूर्ण अन्य महासङ्घका अध्यक्षज्यूहरू, सम्पूर्ण श्रमिक साथीहरूमा नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको तर्फबाट हार्दिक अभिवादन। साथीहरू, आज हामीले यो साङ्केतिक रूपमा प्रदर्शन गरेका छौँ। हाम्रो न्यूनतम वेतन निर्धारणको दिन र घोषणा गरेर कार्यान्वयन गर्ने दिन आज नजिकै आइसकेको अवस्था छ, तर पनि आजसम्म सहमतिमा पुग्न सकेको छैन। र हामीले विगत लामो समयदेखि भन्दै गऱ्यौँ वैज्ञानिक ज्याला प्रणाली निर्धारण गर, तर त्यो वैज्ञानिक ज्याला प्रणाली निर्धारण भइरहेको छैन। यो वर्ष हामीले हाम्रो आफ्नो इनिसिएसनमा, जेटियुसीको इनिसिएसनमा हामीले सर्वेक्षण गऱ्यौँ। त्यो सर्वेक्षणले भन्यो 30,443 रकम हाम्रो निम्ति अत्यावश्यक छ, श्रमिकको जिउनका निम्ति त्यो ज्याला नै अत्यावश्यक ज्याला हो। त्यसकारण त्यो कार्यान्वयनका निम्ति आज दबावमूलक साङ्केतिक रूपमा हामीले यो प्रदर्शन गरेका छौँ। हामी भन्न चाहन्छौँ हाम्रा उद्योगपति, हाम्रा लगानीकर्ता साथीहरूलाई, तपाईँहरूले के श्रमिकको ज्याला अहिलेको 17,300ले तपाईँहरूको जीवन चलेको छ? त्यही जीवन श्रमिकले चलाउनु पर्ने बाध्यता छ। त्यो पनि कार्यान्वयन नभइरहेको सन्दर्भमा आज हामी भनिरहेका छौँ 30,443 यो तत्काल कार्यान्वयन हुनुपर्छ। भोलि पर्सि गर्ने सहमतिमा 30,443मा सम्झौता हुनुपर्छ। यही हाम्रो अडान हो, यही हाम्रो दृष्टिकोण हो। यसलाई साथ र सहयोग गर्नका निम्ति सम्पूर्ण साथीहरू भेला हुनुभयो। यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ छुट्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद विदुरजी। म अब ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरजीलाई दुई शब्द राखिदिन अनुरोध।
धन्यवाद महासचिवज्यू। आजको यो विरोध र्याली र विरोध सभाका अध्यक्ष, जेटियुसीसीका अध्यक्ष, आन्टुका अध्यक्ष कमरेड जगत बहादुर सिंह खडाज्यू, जेटियुसीसी सम्बद्ध 10वटा ट्रेड युनियन महासङ्घका राष्ट्रिय अध्यक्षज्यूहरू र अन्य प्रतिनिधि साथीहरू, सहभागी मित्रहरू र यहाँहरू सबैलाई सबभन्दा पहिला त म यो अत्यन्त तातो घाममा हाम्रो आह्वानलाई स्वीकारेर कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा म नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हार्दिक अभिवादन साथीहरू। हामी अहिले यो कुनै विरोध गरिरहेका छैनौँ, कुनै सङ्घर्ष गरिरहेका छैनौँ, कुनै आम हडताल गरिरहेका छैनौँ। हामी अहिले मात्र यति काम गरिरहेका छौँ कि सरकारको हामी ध्यानाकर्षण गराउन गइरहेका छौँ। यो एउटा साङ्केतिक हाम्रो एउटा ध्यानाकर्षण मात्र हो। हामी सरकारलाई मात्र होइन, रोजगारदाताहरूको पनि हामी ध्यानाकर्षण गराउन चाहिरहेका छौँ। यो मुलुकमा श्रमजीवीहरू बाँचिरहेका छैनन्, दैनिक रूपमा कामहरू गरिरहेका छन् र न्यूनतम ज्याला पनि नपाएर उनीहरूले दैनिक रूपमा सङ्घर्ष गर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि यो असार मसान्त न्यूनतम ज्यालाको लागि नयाँ पारिश्रमिक निर्धारण हुने अन्तिम दिन हाम्रो बिचमा नजिकै आउँदै गर्दाखेरि अहिलेसम्म जुन किसिमको उदासीनता रोजगारदाताहरूले देखाइराख्नु भएको छ, सरकारले जुन किसिमको उदासीनता देखाइरहेको छ, त्यस हुनाले हामीले यसमा अलिकति के भनेदेखि सरकारलाई तातो लगाउनको लागि, रोजगारदाताहरूलाई तातो लगाउनको लागि एउटा हामीले साङ्केतिक विरोध मात्र गरेका हौँ। यो एउटा हाम्रो ध्यानाकर्षणको कार्यक्रम मात्र हो। तर यदि असार मसान्तसम्म पनि हामीले उठाएका जुन मुद्दाहरू छ, त्यो मुद्दाहरूको सन्दर्भमा सरकारले त्यसलाई व्यवस्था गर्छ भने, रोजगारदाताहरूले व्यवस्था गर्छ भने आन्दोलन अनि हाम्रो साउन 1 गतेबाट सुरु हुनेछ, विरोध हाम्रो साउन 1 गतेपछि सुरु हुनेछ र त्यसको स्वरूप निकै भयानक हुनसक्छ, धेरै धेरै ठुलो हुनसक्छ। त्यति बेला यो सरकारले, यो राज्यले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यस हुनाले म लामो समय लिन चाहन्न। हामीले नयाँ कुरा राखिरहेका छैनौँ, नयाँ माग गरिरहेका छैनौँ, हामीले न्यूनतम पारिश्रमिकको कुरा गरिरहेका छौँ, जुन हाम्रो संवैधानिक अधिकार हो। नेपालको संविधान 2072ले उचित ज्याला र योगदानमा आधारित सामाजिक सुरक्षालाई हाम्रो मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। त्यही मौलिक अधिकार प्राप्त गर्नको लागि हामी यहाँ आफ्ना कुराहरू राखिरहेका छौँ। र न्यूनतम ज्याला यो बार्गेनिङको विषय पनि होइन, यो सौदाबाजीको विषय पनि होइन, यो अनिवार्य रूपमा नागरिकले, एउटा श्रमिकले पाउनुपर्ने ज्याला हो र जुन राज्यले यो ज्याला दिनु राज्यको दायित्व हो। र यदि त्यो रोजगारदाताले दिनुपर्छ, रोजगारदाताले दिन सक्दैन भने त्यसको क्षतिपूर्ति राज्यले गर्नुपर्छ र यो राज्यको दायित्व हो र यो रोजगारदाताको दायित्व हो। त्यस हुनाले हामीले उचित ज्यालाको कुराहरू र हामीले के अरे कुनै किसिमका चाहिँ जीवनोपयोगी ज्यालाका कुरा गरिरहेका छैनौँ, मात्र न्यूनतम ज्यालाका कुरा गरिरहेका छौँ। त्यो पनि अहिलेको महँगीको आधारमा, अहिले हाम्रो सर्वेक्षणको आधारमा दैनिक जीवनयापन गर्नुको लागि मासिक रूपमा के कति आवश्यक पर्छ, न्यूनतम आवश्यकताको आधारमा निर्धारण गरेको विषय हो। जुन विषय प्रधानमन्त्रीले श्रम सल्लाहकार सम्मेलनमा बोल्नुभएको विषय हो। अब एउटा श्रमिकलाई कम्तीमा पनि 30,000 ज्याला आवश्यक हुन्छ र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार पूर्व गभर्नरले त्यही कार्यक्रममा भन्नुभएको हो, कम्तीमा पनि एक वर्षको लागि एउटा श्रमिकको लागि 3,50,000 रुपियाँ आवश्यक पर्छ। त्यही विषय हामीले 30,443 हामीले अहिले मुद्दा बनाएका छौँ। त्यसैले हामीले कुनै नयाँ कुरा गरिरहेका छैनौँ, नयाँ माग राखिरहेका छैनौँ र यो सम्झौताको विषय पनि होइन। यो राज्यले गर्नुपर्ने न्यूनतम आधारभूत आवश्यकताको परिपूर्तिको लागि गर्नुपर्ने, श्रमिकहरूको ज्यालाको लागि गर्नुपर्ने निर्णय हो। त्यस कारणले गर्दा हामी पर्ख र हेरको अवस्थाहरूमा छौँ। हामीसँग अब 2-4 दिन बाँकी छ। हाम्रा साथीहरू जो न्यूनतम ज्याला पारिश्रमिकमा प्रतिनिधिको रूपमा जेठी स्तरमा काम गरिरहेछन्, उहाँहरू लागिराख्नु भएको छ, मेहनतका साथ लागिराख्नु छ। हामी यो पटक भन्ने छौँ, अर्को वर्षदेखि हामी स्वचालित रूपमा ज्याला निर्धारण गरौँ। त्यसको लागि हामी इन्डिकेटरहरू तयार गरौँ, प्यारामिटरहरू तयार गरौँ, जुन आइएलओले निर्धारित गरेका मापदण्डहरू, अन्तर्राष्ट्रिय जुन प्र्याक्टिसमा निर्धारित गरेका मापदण्डहरू, जुन राष्ट्र बैङ्कले निर्धारित गरेको मापदण्डहरू छ, त्यो मापदण्डको आधारमा हामीले ज्याला निर्धारण गरौँ। त्यो ज्याला निर्धारण गर्दाखेरि कम्तीमा नै 30,000 भन्दा माथि हुनेछ। यही कुरा म राख्दै अहिले हामीले यो साङ्केतिक विरोध कार्यक्रम मात्र गरेको हुनाले यसलाई उपेक्षा गरेर गयो भने भोलि सरकारले, यो राज्यले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसर्थ यसलाई साङ्केतिक विरोधको रूपमा, एउटा ध्यानाकर्षणको रूपमा लिइदिनु हुनको लागि अनुरोध गर्दै हामीलाई साउन 1 गतेपछि हामीलाई आम हडतालमा र ठुलो सङ्घर्षमा हामीलाई अगाडि बढ्नुपर्ने बाध्यता सिर्जना नगरियोस् भन्ने म पुनः सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण श्रमजीवी दिदीबहिनी दाजुभाइप्रति हार्दिक आभारका साथ मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।